ल काका भतिजा अब लाग्यो। कति वर्षपछि हेर तपाईँ?
3.5 years.
म कति भन्दैन त?
6।
के छ के छ के छ साथीहरू, आज हामी अङ्कल र म चाहिँ नेपालको यात्रा हुँदैछ, नेपालको फ्लाइट। हामी चट्टसँग उबर पर्खिँदै थियौँ, उबर पर्ख्यौँ, उबर बुक गरेको थियो, उबर टक्क आइपुग्यो। अनि त्यसपछि गाडीमा सामानहरू हाल्दै थियौँ, हाल्यौँ हाल्यौँ हाल्यौँ, के हाल्नु, अङ्कलले हाल्दै हुनुहुन्थ्यो, हालिसक्यौँ। अनि त्यसपछि हामी लाग्यौँ सरर गाडीमा, एयरपोर्ट पुगिसक्यौँ। एयरपोर्ट पुगेपछि म चाहिँ टक्क ड्याङ ड्याङ अलिक स्ट्रङ छु नि त म, लगेजहरू निकालेँ। अनि काका त्यहाँ हुनुहुन्छ, हाम्रो साथी एकजना मन्दिप न्याप्से आइसक्नु भइसकेको थियो भित्र, हामीलाई वेटिङमा हुनुहुन्थ्यो। भेट्यौँ ठ्याक्क लाएर। अनि भेटेपछि हल्का गफसफ गऱ्यौँ, मन्दिपले गफ हान्नु हामीले सुन्यौँ होइन। अनि लाइनमा पर्ख्यौँ। अब हाम्रो चाहिँ टिकट्स लिन बेला भइसकेको थियो, पासपोर्टहरू बाँड्दै मैले केटाहरू अलिकति अब म होइन त्यही हो नि त, फेरि पासपोर्टहरू बाँड्दै। अनि त्यसपछि अङ्कल वासरुम जानुभएको थियो, हामी दुईजना चाहिँ वेट गर्दै थियौँ, गफ हान्दै यसो चट्ट लाएर होइन। अब के के गर्ने त, प्लानहरू के के छ त नेपालमा गएर गर्ने, के गर्ने के नगर्ने होइन, हेरिदिउँ न त होइन, यसो सोचेर होइन। अनि म त फेरि त्यही हो, आफ्नो त क्यामेरा यता गर उता गर सबैतिर देखाउँदै, ओहो केटाहरूलाई बोलाउँदै होइन, चट्ट लाएर अनि जाइँदै थियो। अब हाम्रो बेला हुँदै थियो भित्र, अब भोक पनि लाग्यो क्या, हल्का फुल्का भोक लाग्यो। अनि के खाने भनेर सोच्दै थियौँ, अनि के खाने भनेर सोच्दै थियौँ, क्रोसन। म पहिला खाजा पनि काममा हुँदा पनि खाजा प्रायः क्रोसनै खान्थेँ, मिठो। हाम्रो काम गर्ने छेउमा एकदम फ्याक्ट्री छ, त्यहाँबाट क्रोसन खान्थेँ। केटाहरूलाई आज क्रोसन खुवाइदिउँ भनेर आलमन्ड क्रोसन खायौँ। खाइसकेर हामी लाग्यौँ डिपार्चरतिर। अब हामी गेट नम्बर कति थियो मैले बिर्सेँ अहिले एक्ज्याक्टली। म चाहिँ यसो पासपोर्टहरू देखाउँदै कुन चाहिँ प्लेन रहेछ, हाम्रो प्लेनहरू त्यहीँनिर थियो। ला प्लेनभित्रै चढिसकेछौँ, थाहा नै नपाई भिडियो खिचिरहेको छु बिचमा होइन। अनि त्यसपछि सो हामी ठ्याक्कै तिनजना एउटै सिटमा, एउटै सिटमा त नभए पनि तिनजना एउटै लाइनको सिटमा एउटै प्लेसमा ट्याक्क लाएर सिट हामीले सुरुमै बुक गरेको थियौँ, सजिलो भयो। अनि हल्का पाइलटले प्लेन पछाडि लगेर उडाइसक्नु भइसकेछ। हामी आकाशमा पुगिसकेको छौँ। यस्तो थियो आकाश, त्यहाँबाट भ्यू वा दामी। खाना आयो, खानासाना खाइदिउँ। केटाहरूले चाहिँ स्पेसल थियो है, मेरो चाहिँ स्पेसल थिएन, मैले चाहिँ बुकै गरिनँ होइन। ठिकै छ, त्यही पनि केही छैन, स्पेसल नभए पनि म मान्छे अलरेडी स्पेसल नै हो होइन। अनि चट्ट लगाएर जुस सुस खायौँ। अनि त्यसपछि ल्यान्ड भयौँ सिङ्गापुरमा। सिङ्गापुरमा ल्यान्ड भइसक्यौँ होइन, वेयर फाइनली ल्यान्डेड भन्दै हुनुहुन्छ काकाले मलाई देखाउँदै। ल्यान्ड भइसक्यौँ सिङ्गापुरमा। अनि त्यसपछि यतापट्टि त यहाँ दामी छ सिङ्गापुरमा त भ्यूहरू खतरा खतरा छ भन्दै हुनुहुन्थ्यो। ट्याक्क अगाडि बढ्दै जाँदा एउटा दामी एक्वेरियम देखेँ, मलाई फेरि एकदम मनपर्छ। अनि वाउ यो कस्तो राम्रो भ्यू छ नि होइन। म अनि अङ्कल ल मेरो दामी दामी सर्टहरू खिचिदिनु है भनेर अङ्कललाई खिच्न लगाएँ यो चाहिँ मैले। अनि कस्तो दामी त्यो नेचुरल क्या एकदम, त्यहाँनिर चाहिँ नेचुरल ब्युटी चाहिँ बबालै दामी छ क्या सिङ्गापुरको। अनि मेन त वाटरफल चाहिँ कहाँनिर होला कता होला भन्दै खोज्दै खोज्दै गयौँ। भरे त हामी त्यहाँ टर्मिनलमा जानुपर्छ, टर्मिनल 1 पुग्नु पर्दो रहेछ। त्यसको लागि पनि ट्रेन, स्काई ट्रेन, यस्तो दामी एयरपोर्टभित्र स्काई ट्रेन इमेजिनै गरेको थिएन क्या हामीले त होइन। तर यहाँ ओपल चाहिँ चलाउनु पर्दैन रहेछ, सिधै चढ्न पायो होइन। अनि यो गोलोभित्र के होला, गोलोभित्र के होला भनेर सोचिरहेको थियौँ हामीले होइन। गोलोभित्र के होला के होला भन्दै सोच्दै सोच्दै गयौँ, केही त होला राम्रै चुलो यहाँ पुग्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो होइन। ट्याक्क लाएर पुग्यौँ। त्यो गोलोभित्र यस्तो रहेछ है guys, one of the very beautiful. यो चाहिँ एयरपोर्टहरूमध्ये जति पनि एयरपोर्ट छ तिनीहरूमध्ये वान अफ the beautiful नै जस्तो लाग्यो क्या मलाई। म चाहिँ धेरैवटा एयरपोर्ट त पुगेको छुइनँ, यो सिङ्गापुर एयरपोर्ट हो। यस्तो बबाल यस्तो बबाल। म चाहिँ के मान्छेहरू जो चाहिँ अब अस्ट्रेलियाबाट नेपालतिर आउँदै हुनुहुन्छ भने ट्रान्जिट चाहिँ प्लिज सिङ्गापुर एयरपोर्ट बनाउनु होला। Oh my god, you will enjoy a lot. यस्तो दामी सबै नेचुरल क्या, नेचुरल ब्युटी। अनि यो जादु जस्तो छ हेर्नु न, लेटरहरू क्या मजाले फ्लिप हुन्छ क्या। अनि त्यसपछि हामी हेर्दै हेर्दै फेरि प्लेनमा चढिसक्यौँ, खिच्नै बिर्सिन्छु प्लेनमा चढेको होइन। केटाहरू दुईजना उता एक्लै अनि म यता एक्लै। उडायो ट्रेनले, ए ट्रेन भन्न आएछ, प्लेनले भनेको जहिले ट्रेन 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 प्लेनले उडायो हामीलाई होइन। यो सिङ्गापुरको भ्यू कस्तो लाग्यो तपाईँहरूलाई? दामी छ होइन त, हेरेर मजा आउँछ, लाइटै लाइट जस्तो छ, के दामी के भन्नु होइन। ल नेपालमा ल्यान्ड भइसक्यौँ, फेरि बिचको मैले केही पनि खिचिनँ, म सुतेँ। नेपाल पुगिसक्यौँ, चट्ट लाएर नेपालको दर्शन भयो। अब नेपालमा फाइनली राम्ररी ल्यान्ड भयौँ, रमाइलो गर्ने हो नेपालमा दामीसँग। ल मलाई पनि हेरिदिउँ एकचोटि, कपाल सपाल क्या दामी मिलेको छ नि त मेरो होइन। अनि चट्ट लाएर पुग्न आँट्यौँ, नेपालको बसमा चढ्यौँ, एयरपोर्टको बसमा चढ्यौँ। अब काका त्यहाँ हुनुहुन्छ, मन्दिप न्याप्स यता। ल अब हामी जाँदैछौँ कहाँनिर भन्दाखेरि भित्र गएर इमिग्रेसन यताउतिहरू हुन्छ नि त होइन, त्यहाँनिर त भिडियो खिच्न मिल्दैन। जाने बित्तिकै बिग्रेको एक्सलेटर कि एक्सलेभेटर कि के अरे यो। अनि हाम्रो अङ्कल फेरि कुवेतबाट आउनुभएको थियो, ठ्याक्कै अङ्कलसँग भेट भयो। अनि सबै कुरा काम कुरा क्लियर गरेर निस्क्यौँ। अनि बाहिर हामीलाई पर्खिराख्नु भएको थियो मेरो दिदी शारदा दिदी। Oh my God, after 3.5 years उहाँको चाहिँ भेट दुईजनाको। आम्मामामा, it was के भन्नु आउट अफ इमेजिनेसन। दिदी सरप्राइजिङली आइपुग्नु भयो होइन, वान डे अगाडि मात्रै डिसाइड भएको थियो। अनि मलाई लगाइदिँदै हुनुहुन्छ, यस्तो खुसी लाग्यो। वा, म त 7 मन्थ्स मात्र भएको थियो गएर आएको त, म त काठमाडौँ गएर घर आए जस्तै हो हुन त, त्यही पनि अस्ट्रेलियाबाट आएको हो नि त होइन। एकदम रमाइलो भेटघाट भयो। Thank you, that's all for now.